गरेर है आजको यो हाम्रो रिलिफको विषयमा है सर्वप्रथम त डाँडागाउँ शाखा अनि समानदेन गोर्खे प्रशाखाका सम्पूर्ण जनता अनि गोर्खा जनमुक्ति मोर्चा को तर्फबाट हामी गोर्खा जनमुक्ति मोर्चा श्रद्धेय दाजु बिमल गुरुङज्यू अनि रिम्बिक लोधोमा समष्टि संयोजक हाम्रा मित्र नरेन्द्र काम्बाङ, साथै भक्त खड्का, भक्त दिलबालीज्यू, मणिकुमारज्यू अनि बाबुराम सर, दिनेश सर, उहाँहरूको टिम, उदय साथी सबैलाई नै हामी डाँडागाउँ शाखाबाट आन्तरिक हृदयबाट उहाँलाई धन्यवाद टक्राउँछौँ। किनभने उहाँले यस्तो दुर्गम जग्गामा आएर यसरी धेरै सहयोग गरिदिनु भएकोमा उहाँहरूलाई हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। जय गोर्खा।
विशेष आज हामी यो भिडियो मिडियाबाट तपाईहरुलाई के जानकारी गराउन चाहन्छौँ भने रिम्बिक लोधोमा यो गोर्खे समानदेन गाउँलाई लिएर यो रामाम यो जग्गामा अध्यक्ष विमल गुरुङको निर्देश अनुरूप गोर्खा जनमुक्ति मोर्चा रिम्बिक लोधोमा समष्टिले विपन्न परिवारहरूलाई 40 देखि 50 विपन्न परिवारहरूलाई यहाँनिर राहत यो वैश्विक महामारीको कोभिड-19को यो जुन लकडाउनको बेलामा सहयोग स्वरूप अनुदान स्वरूप हामी यो राहत कार्य गरिरहेको छौँ र यो अध्यक्ष विमल गुरुङलाई धन्यवाद दिन चाहन्छौँ र रिम्बिक लोधोमा समष्टि यो हाम्रो सम्पूर्ण टिमको जमर्कोले यो बाँड्न गइरहेको छौँ। र विशेष रामामदेखि रिम्बिकदेखि 5 घन्टा दूरी रहेको यो सुदूर बङ्गालकै भारतकै सुदूर गाउँ गोर्खे समानदेन, जहाँ भौगोलिक रूपले पनि गाडी घोडा पुग्न एकदम साह्रो छ र त्यहाँको मानिसहरूलाई मेन टाउन मेन बजार रिम्बिक आउन पनि धेरै गाह्रो छ यो पेन्डेमिक। र पश्चिम सिक्किममा धेरै जस्तो यहाँको मान्छेले धेरै जस्तो दोकानपाट सौदापाट पश्चिम सिक्किममा निर्भर भएकोले सिक्किम पनि यो पेन्डेमिक यो कोभिड-19को लकडाउनको कारणले बन्द भएको कारणले धेरै मार्कामा परेको हुनाले हामीले त्यो कुरोलाई मध्यनजर गरेर हाम्रो मान्छेलाई हाम्रो यो सुदूर गाउँमा रहेका मान्छेहरूलाई राहत दिनको लागि हामीले जमर्को खसेका छौँ र अध्यक्ष विमल गुरुङको निर्देश अनुरूप हामीले यो राहत कार्य गरिरहेका छौँ। र यस्तै सुदूरवर्ती ठाउँहरू जस्तै फोक्टेमा जहाँनिर हामीले दोकानपाटमा एकदमै उनीहरूलाई साह्रो पर्छ त्यो ठाउँमा हामी गएर यो राहत कार्य बाँड्ने क्रम जारी छ र कमसेकम हामीले 50 घरलाई यहाँ बाँडेको हामी जानकारी दिन चाहन्छौँ। विशेष अर्को कुरा म के भन्न जनाउन चाहन्छु भने यो जग्गा अहिले बर्खायाममा गाडी घोडाको एकदम अभाव भएको हुन्छ र अहिले जुन इन्जेक्सन छ कोभिड विरुद्ध इन्जेक्सन भ्याक्सिन जो लगाइन्छ यो जग्गामा स्वास्थ्य विभागले चाहिँ यहाँको वृद्धहरूको अवस्थालाई हेरेर, यहाँको नारीहरूको अवस्थालाई हेरेर, बिमारीको अवस्थालाई हेरेर यहाँ नै यही नजिकको स्वास्थ्य केन्द्रमा नै भ्याक्सिन लगाइदिनुपर्छ भन्ने हामी आग्रह गर्दैछौँ। यहाँदेखि कमसेकम धेरै 5 घन्टा हिँडेर जानुपर्ने हुन्छ र यो कुरालाई चाहिँ मध्यनजर गरेर स्वास्थ्य विभागले चाहिँ विशेष कोभिडको जुन भ्याक्सिनेसन छ त्यो यही जग्गामा कसरी हुन्छ उनीहरूले सहजता साथ उपलब्ध गराइदिने अनुरोध गर्दछौँ र हामी फेरि पनि यस्तो राहत कार्यक्रम अन्य जग्गाहरूमा गर्नेछौँ। तपाईँहरूलाई हामी यो जानकारी दिन चाहन्छौँ र अध्यक्ष विमल गुरुङ को यो पहललाई हामी सिरोपर गरेर हामीले पनि यो रिम्बिक लोधोमा समष्टिले यो जमर्को गरेको छौँ। धन्यवाद।